आज कसले के बोले?
11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ।
सिटी चालक मृतक धामी झाँक्री भएको तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग को सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु।
लोकतन्त्र र मानवाधिकार एक अर्काका परिपूरक हुन्। लोकतन्त्रको सुदृढीकरणमा मानवाधिकारको र मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने कुरा जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन हामी सचेत छौँ। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपाल मानवाधिकारको विश्वव्यापी घोषणापत्रको पक्ष राष्ट्र लेखिएछ यहाँ, घोषणापत्रको पक्ष राष्ट्र हुँदैन। यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पुरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ।
र आज निर्माण दिवसको अवसरमा म सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सम्पूर्ण मन्त्रीज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले सकसमा परेको निर्माण उद्योगलाई यो जेनजीको शहादतबाट प्राप्त भएको सरकारले सुशासन कायम गरी या जुन अहिले निर्माण क्षेत्रमा भएको त्रास छ त्यो त्रासलाई आशमा बदलिएर सुशासनको जिम्मा लिएको सरकारले सुशासन प्रदान गरी सम्पूर्ण रुग्ण निर्माण कार्यहरूलाई सुचारू गर्ने र निर्माण उद्योगमा भएको समस्या सार्वजनिक खरिद ऐनको 59को 3 र 8लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गराउने, अर्थतन्त्रलाई चलायमान गराउने कार्यमा यो सरकार गम्भीरतापूर्वक अगाडि बढोस् भन्ने कामना गर्छु। हाम्रो यो निर्माण दिवसमा लाई सफल गर्नलाई पाल्नुभएका विभिन्न सांस्कृतिक टोलीका साथीहरू, सुरक्षाकर्मी साथीहरू, महासङ्घका कर्मचारीज्यू सबैलाई म निर्माण व्यवसाय महासङ्घको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
मलाई लाग्छ नेपालको यसपालिको यो 83 सालमा चुनाव हुन्छ, 82 सालमा हुन्छ हुँदैन मलाई थाहा छैन, तर चुनाव भयो भने, यदि चुनाव हुने भयो भने नेपाली काङ्ग्रेसलाई एउटा साँच्चीकै अघि अग्रजहरूले भन्नुभयो जस्तै एउटा ठुलो सन्देश हो, एउटा ठुलो म्यासेज हो कि वास्तवमा काङ्ग्रेस पार्टीभित्र हृदयबाटै मेलमिलापसहित प्रतिनिधि सभामा अरू ठाउँमा पनि सर्वसम्मत हुन सक्दो रहेछ भने जस्तै अब देशभरिका 164 क्षेत्रहरूले यसलाई रोल मोडलको रूपमा मानेर आम देशभरिका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रमा आफ्ना उम्मेदवारहरूलाई निर्विरोध, यसलाई त निर्विरोध भन्छ अझ होइन, आफ्नो टिमभित्र त निर्विरोध गरेर नयाँ सञ्चारसहित काङ्ग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभरि लानुहुन्छ र नेपाली काङ्ग्रेसले फेरि पनि बहुमत ल्याउँछ। त्यो सबभन्दा ठुलो सफलता हो र 3 नम्बर क्षेत्रका सबै नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब मलाई यति जिम्मेवारी दिनुभएको छ, अब आशा गरौँ अघि तपाईँहरूले भने जस्तै मन्त्री हुँ नहुँ त्यो मतलब भएन, तर इमान्दारितापूर्वक फेरि पनि नेपाली जनताको सेवा, स्पेसल्ली क्षेत्र नम्बर 3 का जनताको सेवा गर्ने अवसर भगवान्ले प्रदान गरिदिनुहोस्।
तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षजीलाई जानकारी गराइसकेको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझाएको।
जस्तो अहिले अब यो नेतृत्व परिवर्तन गरी छाड्ने भनेर तपाईँ त अब मैदानमै होमिनु भएको छ। अब यो बिचमा कुनै विभागीय प्रतिनिधिहरू धेरै अध्यक्षज्यूको कोटाबाट परे भन्ने पनि छ।
यस्तो होइन,
काँटाको टक्कर होला यो पटक।
होइन, विधिसम्मत ढङ्गले नै गरेको, विधि विपरीत भएका कतिपय ठाउँमा विवादित कुराहरू थिए, ती विवादित कुराहरूलाई फेरि सङ्गठन विभागको तर्फबाट सल्ट्याउने पनि काम गरिएको छ र यसमा अब केही तलमाथि 20-19 भएको होला, तर त्यस हिसाबले छैन। केही केही जिल्लाहरूमा अलिकति प्रतिनिधि छनौट गर्ने सिलसिलामा अलि अस्वस्थ खालका गतिविधिहरू पनि देखिए भए र त्यसलाई निरूपण गर्ने मामलामा पनि अलिक ठिक ढङ्गको कुरा भएन भन्ने कुरा हामीले अध्यक्ष कमललाई केही दिन अगाडि भेट्दा पनि राखेका हौँ। अहिले चाहिँ हामीले खास गरी विचारका प्रसङ्गमा आउने दिनमा पार्टी निर्माण कसरी गर्नुपर्छ, विधिसम्मत ढङ्गले कसरी चलाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई कसरी चलाउनुपर्छ, नियन्त्रण र सन्तुलनको विषयलाई कसरी चलाउनुपर्छ र पार्टी जनताको बहुदलीय जनवादको विचारद्वारा निर्देशित भएर कसरी चल्नुपर्छ, यिनै विषयमा हामीले केन्द्रित गरेर राखेका छौँ।
रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागिएको जानकारी गराउन चाहन्छु। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। सङ्घले 2045 सालमा नेपालमै पहिलो पटक र 2053 सालदेखि निरन्तर औद्योगिक प्रदर्शनी आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूलाई का लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्। यसको सजावटदेखि व्यवस्थापन तथा हालसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछन्।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ। एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ भनौँ। के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ, भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ।
नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यदि डलर बलियो भयो भने पर्यटन क्षेत्रले लाभ पाउँछ। नेपालमा त्यो भनौँ न भ्रमण सस्तो हुन आउँछ अनि मानिसहरू विदेशीहरू सस्तो डिल पाउने भएको कारणले नेपाल सिद्धान्तत बढी पर्यटकहरू नेपाल आउने गर्छन्, पर्यटन क्षेत्रलाई लाभ हुन्छ। त्यसै गरी वस्तु निर्यात गरिराखेका व्यवसायीहरूलाई पनि लाभ हुन्छ। वस्तु निर्यात गरिरहेछ, हिजोको भन्दा हिजो 140 रुपियाँ पाउँथ्यो भने आज 144 रुपियाँ पाउँछ, 4 रुपियाँ त फाइदा भयो नि। त्यसैले निर्यातकर्तालाई फाइदा हुन्छ। तेस्रो, विदेशमा काम गरिराखेका, रेमिटेन्स पठाइराखेका नेपालीहरूलाई पनि लाभ हुन्छ। हिजो $1 पठाउँदा 140 रुपियाँ घर परिवारले पाउँथ्यो भने अब 144 रुपियाँ पाउने भयो।
सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।